अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो। किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लाएर बस्न सक्दैन। यसमा किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि। नराख्दा यस्तो छ, राख्ने हो भने के हुन्थ्यो? गैर किराँत भनेको त त्यहाँ त बस्न पनि नपाउने अवस्था भन्ने रहेछ नि त त्यहाँ। यसो गर्दाखेरि प्रो चाइनिज, यसो गर्दा प्रो इन्डियन, यसो गर्दाखेरि हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो गर्दा 108 किलो रुद्राक्ष, यसो गर्दा टुप्पी कटुवा, यसो चुडोवा, के के हो के के हो त्यो।
पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पहिचानका नाममा एमालेका सांसद र जनप्रतिनिधिहरूको हत्या प्रयास भएको भन्दै अब एमाले आफैले तयारीका साथ दनक दिने बताउनु भएको छ। त्यस्तै गरी उहाँले भन्नुभयो, 5-7 जना गुण्डाहरू छन्, मोटरसाइकल चढेर जता पनि जान्छन् र आक्रमण गर्छन्, उनीहरूलाई सत्ताको संरक्षण छ। आज हाम्रा नेता रामनारायणलाई इलाममा मोबिल छर्केर आगो लगाउने प्रयास गरे। उपसभामुख सिर्जना दनुवार र गाईघाटकी उपमेयरको हत्या प्रयास भएको छ। प्रचण्ड पथका यी गुण्डाहरूलाई एमाले तयारीका साथ दनक दिने उहाँले बताउनु भएको छ। त्यस्तै गरी उहाँले आफ्ना कार्यकर्ताको रक्षा गर्न एमाले सक्षम रहेको उहाँले बताउनु भएको छ।
अहिले पहिचानवादीका नाममा विभिन्न ठाउँमा अस्ति म जाँदाखेरि ढुङ्गा मुढा गरेर सत्ता संरक्षित ढङ्गले केही गर्दैन सरकारले। प्रहरीको टाउको फुटो, अनुहार कुचियो सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु भनेको छ तिनीहरूलाई। हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छन्, हरेक जिल्लामा मोटरसाइकल लियो तिनै केटाहरू पछि पछि पहिचानका नाउँमा। पहिले पहिले यो 74तिर 73तिर मधेसमा हुने गर्थ्यो। कसैले जान नपाउने, कार्यक्रम गर्न नपाउने, केपी ओली निषेध, एमाले निषेध, के के निषेध, उत्पात थियो। त्यहाँ अलिक साम्य भयो। अब अहिले प्रदेश नम्बर 1 मा पहिचानवादीका नाउँमा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरुमै, हामीमाथि हमला भयो, कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन्, अनेक गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य राम राणालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाउँमा। यस कुरामा हाम्रो पार्टी किन्चित डराउँदैन, लच्किँदैन, झुक्दैन, नो कम्प्रोमाइज। नेपाललाई जाति जातिका नाउँमा दङ्गा फसाद गराउने, जातिका नाउँमा यो किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि। नराख्दा यस्तो छ, राख्ने हो भने के हुन्थ्यो? गैर किराँत भनेको त त्यहाँ त बस्न पनि नपाउने अवस्था भन्ने रहेछ नि त त्यहाँ। यस प्रकारको प्रचण्डले सकेन यो विषको आगो फैलाउन। प्रचण्डले खोज्या हो, देशभरि विषको आगो फैलाउन खोज्या हो पहिचानको राजनीतिका नाउँमा। जात जातका राज्य, जात जातका नाममा राज्य, यो कोसिस गरेको हो, भड्काउन खोजेको हो, बिथोल्न खोजेको हो। प्रचण्ड असफल भए। अब अर्कोतिरबाट प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ। नाम राख्ने, अलिक पछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउन थाल्ने। यो प्रचण्ड एउटा चाइनिज नाटकमा कस्तो गर्छ भने एउटा मान्छे आउँछ, त्यो चाहिँ जर्नेल हुन्छ, अनि जर्नेलले यस्तो यस्तो भयो महाराज, अब के गर्ने हो भनेर सोध्छ, यस्तो यस्तो भयो महाराज, अब के गर्ने, कस्तो गर्ने भनेर गर्दाखेरि महाराजको बादशाहको तस्बिर आउँछ। बादशाहले भन्छ अब यस विषयमा त मैले अलिक महारानीसँग पनि परामर्श गर्नु पर्ला। यसो गर्दा रानीको ठ्याक्क चेहरा आउँछ अनि रानीले भन्छन् होइन, हाम्रो सल्लाहकारजी हुनुहुन्छ नि, उहाँलाई सोध्नुपर्छ, उहाँसँग पनि परामर्श गरौँ न भनेर यसो गर्दा फेरि अर्को सल्लाहकारको तस्बिर आउँछ। प्रचण्ड भनेको त्यस्तै हो। यसो गर्दाखेरि प्रो चाइनिज, यसो गर्दा प्रो इन्डियन, यसो गर्दाखेरि हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो गर्दा 108 किलो रुद्राक्ष, यसो गर्दा टुप्पी कटुवा, यसो चुडोवा, के के हो के के हो त्यो। एकछिनमा पहिचानवादी, एकछिनमा राष्ट्रिय एकतावादी, एकछिनमा फाटोवादी, एकछिनमा तमासा, झट्का यसो अनुहार झट्कार्दा उसको बेग्लै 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 चेहरा फट फट फट, जति बेला जस्तो चाहियो त्यस्तो खालको। त्यसकारण यो अहिले पनि यो चिजहरू देखिन्छ। मोबिल छर्केर आगो लगाउने सम्मको हरकत यो राजनीति हो। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो। किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लाएर बस्न सक्दैन। यसमा हाम्रो कार्यकर्ताहरूको रक्षा हामी आफैले गर्नुपर्छ भने गुन्डाहरू न नियन्त्रण गर्छ, न गिरफ्तार गर्छ, न केही गर्छ, प्रोत्साहित गरेको छ, प्रोटेक्सन गरेको छ यो प्रचण्ड सरकारले। त्यसकारण यस कुरालाई हामीले जवाब दिनुपर्ने खण्ड अब चाहिँ आइसक्यो जस्तो लाग्छ मलाई। यो प्रेम राणा के अरे राम राणालाई मोबिल छर्केर आगो लगाउने प्रयास भयो, तर उहाँ जोगिनु भएको छ, त्यसमा उम्किन सक्नुभएको छ। र त्यसै गरेर उपसभामुख सिर्जना दनुवारको गाडीमाथि उदयपुरमा ढुङ्गा हानिएको छ। उहाँका साथमा रहनुभएकी त्रिवाकी उपमेयरको गाडीमा क्षति पुर्याउने काम भएको छ। यो सबै पहिचानवादीहरूले, पहिचानवादको संरक्षक यो पुष्पकमलवादीहरू प्रचण्ड पथबाट, यो प्रचण्ड पथ अझै गएको छैन। यो प्रचण्ड पथ भनेको देशद्रोही पथ हो, यो अपराधी पथ हो, यो अझै गएको छैन, यो देखिएको छ। त त्यसो भएर यस्ता खालका प्रयासहरू कहाँबाट हमला गर्न सकिन्छ, कहाँबाट? यो माओवादीहरू हुन् जसले केपी ओलीको त सुनै सुनको हो, भेस्ट पनि सुनको, कोट पनि सुनको, जुत्ता पनि सुनको, जिउभरि सुनको, भोटो पनि सुनको। ओहो, तमासा। यो प्रचण्ड पथको काम हो, यो प्रचण्डहरू हुन् यो गर्ने गराउने। गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन् यी सबै गराउने। यिनीहरू चुप लागेर बस्छन् नि, यिनीहरू हुन् सबै गर्ने। यसरी हाम्रा विरुद्धको एउटा हमला अभियान चलिराखेको छ र हामीले यसको मैले भने दृढतापूर्वक सावधानीपूर्वक मुकाबला गर्ने र यसमा हामी सफलता प्राप्त गर्ने काममा अगाडि बढ्छौँ। यस अभियानमा साथीहरू जोडिनु भएको छ, स्वागत छ साथीहरूलाई। ठाउँमा उच्चारण गर्छु म भन्ने कमरेडहरूले अब यसमा हस्ताक्षर
सबै कमरेडले हस्ताक्षर गरेर यो विशेष
ठिक छ।
वास्तवमा मनोनयनमा पर्नुभएका कमरेडहरू राजनीतिक आन्दोलनका सन्दर्भका बारेमा विभिन्न समूहमा रहेर मनोनयनमा पर्नुभएको छ। हामीले कमरेड भागवत राई,
के छ
comrade Ganesh Khanal, comrade Yambahadur Pariyar, Bhishma Adhikari. Photo सेसनसँगै कार्यक्रम सकिनेछ। नेता कमरेडहरू, यस कार्यक्रममा राष्ट्रको सम्मानमा मौनधारण पश्चात पार्टी अध्यक्षका तर्फबाट कमरेडलाई बधाई तथा केन्द्रीय कमिटीमा मनोनयन हुनुभएका सम्पूर्ण कमरेडहरू वार्षिक कार्ययोजना तर्जुमा गर्ने र त्यस कार्य विभाजन गर्ने काम सम्पन्न गरेका छौँ र गरेका कमरेडहरू यस प्रकार रहनुभएको छ। नेताका रूपमा रहनुभएका मुकुन्द पार्टीको एकता लामो रौतहटको 1 नम्बर क्षेत्रबाट उहाँ